नमस्कार, कार्यक्रम बडिगाड गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। बडिगाड गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने यो कार्यक्रम तपाईँ रेडियो सारथि 107.4 मेगाहर्ज साथै विभिन्न मोबाइल एप्लिकेसनहरूसँगै radiosarathi.com.np पनि एकैसाथ प्रसारण हुने बडिगाड गतिविधि तपाईँ सारथीको आफ्नै युट्युब च्यानलबाट पनि कार्यक्रम सुन्न र हेर्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाईँ सोमबार बिहान 6 बजेको कायाकैरन पछाडि रेडियो सारथीबाट पनि सुन्न सक्नुहुन्छ। नेपालमा 744 स्थानीय तह लागू हुँदा बागलुङ जिल्लामा साबिकका दगातुमडाँडा, सिसाखानी, जलजला, ग्वालीचौर, भीमगेठे, रणसिंहकिटेनी र दर्लिङ गाउँ विकास समितिहरूलाई समेटेर बडिगाड गाउँपालिका बनाइएको हो। बडिगाड गाउँपालिकाको केन्द्र साबिकको ग्वालीचौर गाविसको खारा बजारमा राखिएको छ। बडिगाड गाउँपालिकालाई 10वटा वडामा विभाजन समेत गरिएको छ। बडिगाड गाउँपालिकाको सिमाना पूर्वमा गलकोट नगरपालिका, पश्चिममा निसीखोला गाउँपालिका, प्युठान र गुल्मी जिल्ला, उत्तरमा धुरपाटन नगरपालिका र ताराखोला गाउँपालिका तथा दक्षिणमा गुल्मी जिल्लासम्म फैलिएको छ। गण्डकी प्रदेश अन्तर्गत बागलुङ जिल्लाका 10 स्थानीय तहमध्येको एक बडिगाड गाउँपालिका साबिकका 7 गाविसहरू मिलेर 10वटा वडाको एउटा गाउँपालिका बनेको हो। श्रोता, बडिगाड गतिविधिको आजको 98औं अङ्कमा पनि उपस्थित भइसकेका छौँ। प्रविधि कक्षका साथी तिलक मगरसँगै म कार्यक्रम प्रस्तोता अनिस पाठक। आजको कार्यक्रममा हामी बडिगाड गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष कृष्णबहादुर केसीज्यूसँगको कुराकानी समावेश गर्नेछौँ। प्रस्तुत छ उहाँसँग वडाका विविध विषयमा गरिएको यो कुराकानी। यति बेला कार्यक्रम बडिगाड गतिविधिको आजको यस अङ्कमा हामीसँग बडिगाड गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष कृष्णबहादुर केसीज्यू हुनुहुन्छ। कृष्णजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, स्वागत छ, हजुरलाई धन्यवाद।
के छ कृष्णजी, पहिलो लहर र दोस्रो कोरोना लहरमा वडाबाट प्रदान गर्ने सेवा सुविधाहरूमा केही समस्या भयो कि के कसरी चाहिँ सेवा सुविधाहरू प्रदान गर्दै हुनुहुन्छ? कुराकानीको शुभारम्भ चाहिँ यतैबाट गरौँ न।
अहिले कोरोनाको कोभिड-19 को कोरोनाबाट हामीलाई केही खासै केही प्रभाव पारेन होइन।
हजुर
खासै त्यस्तो असर हाम्रो नबढिया मानवीय क्षति नभएको कारणले गर्दा हामीले पोहोर त लगभग हामीले अलि यो त चाहिँ हामी टाइट गरियो, अहिले टाइट हामीले गरिएन खासै। त्यसले गर्दा वडामा जो जति कागजपत्र आउने जे सेवा सुविधा छ हामीले टोटली रूपमा हामीले गरियो।
हजुर, भनेको त्यस्तो कोरोना कहरमा सेवा सुविधा प्रवाहमा केही समस्या चाहिँ भएन।
हजुर हजुर हजुर।
बडिगाड गाउँपालिकाले प्रत्येक वडामा 10-10 लाख रुपियाँ बजेट पनि विनियोजन गरेको थियो र असार मसान्त पनि सकिसकेको छ। तपाईँका योजनामा चाहिँ 77-78 चाहिँ कतिवटा योजना चाहिँ सम्पन्न गर्नुभयो?
13वटा योजना हुन्, 13वटा योजना हाम्रा सम्पन्न भए। एउटा 1 लाखको ढल थियो, एउटा 1 लाखको ढल सम्पन्न हुन सकेन। एउटा हाम्रो चाहिँ यो ठुलो योजना थियो, एउटा यो बडिगाडको चाहिँ गाउँपालिका वडा नम्बर 9 को ढिङ्ग्रीदेखि माल्टानी, माल्टानीदेखि सिमलचौर हुँदै बुट्याङ जोड्ने मोटर बाटो हाम्रो सम्पन्न भयो। यो वैकल्पिक मार्ग थियो, पहिला चाहिँ यो पुतली पहिरो हुँदाखेरि जाँदाखेरि त्यसमा हिँड्न पनि गाह्रो हुने भिड थियो भने अहिले आएर चाहिँ बाटो फेरि यसैबाट चाहिँ नि यो जहाँ कि कोभिडले गर्दाखेरि हामीलाई गाडी चलाउन नदिँदा यसैबाट जाने बुट्याङ जाने आउने सामान ल्याउने गरे। त्यसले गर्दाखेरि वैकल्पिक बाटो खुल्ला पनि भयो। सिमलचौर हुँदै बुट्याङ जाने 10 लाख रुपियाँ योजना थियो यता हाम्रो बजार गाउँपालिकाबाट, प्रदेशबाट 50 लाख रुपियाँ थियो। त्यो जोडेर पनि मुस्काउने काम र खाल्टा खाल्टामा गेबिन बाँध्ने र मेसिनरी वाल ल्याउने काम पनि भएर त्यो एउटा 50 लाखको एउटा चाहिँ नि 10 लाख काम सम्पन्न भएर बाटो पनि जोड्यो। एउटा फेरि यो हाम्रो जहाँ कि यो भिङ्गी थियो, भिङ्गीदेखि बलगास, बलगासदेखि राँचीचौर हुँदै जाने एउटा मोटर बाटो छ, पाठरा जोड्ने, गुल्मी जोड्ने, भुजिल्याने गैराबाट उता हाम्रो बडिगाड 9 र 10 जोडिने माथि पार्टी हुँदै जाने छ। त्यसको पनि अहिले यसलाई 10 लाख रुपियाँ परेको छ, अहिले मास जोडिन्छ। र अहिले आएर यो मोटर बाटो जहाँ कि हाम्रो लगभग टोल टोलमा बस्ती गइसकेको र 3 लाख रुपियाँ चाहिँ नि जहाँ कि हामीले विनियोजन गरेको गाउँपालिकाले 2 लाख रुपियाँ थपेर नयाँ गाउँ भन्नेमा चाहिँ हालसम्म नगएको, अब 20-22 घर त्यहाँ बस्ती भएको, बार बार चाहिँ त्यहाँ पैसा हाल्दा पनि खालि विवाद हुने, नागा नदिने गरेका थिए। त्यसले गर्दा विवाद सल्टाएर त्यसमा परबाट घुमाएर अहिले चाहिँ नयाँ गाउँको भन्ने एउटा बाहुन टोल छ, आचार्य पौडेलहरू बस्नुहुन्छ, त्यसमा पनि हामीले 5 लाखमा बाटो पुऱ्याएर अहिले रिङ रोड जस्तो बनाएका छौँ। त्यो अहिलेको बजेटमै हो। र आएर चाहिँ अहिले आर्थिक वर्षमा मेरो वडा कार्यालय, हाम्रो बडिगाड 9 वडा कार्यालय पनि सम्पन्न भयो। र अहिले आएर चाहिँ गेट र कम्पाउन्डको बाहिरको गेट कम्पाउन्डलाई चाहिँ 4 लाख रुपियाँ छ, त्यही भयो भने हामी सम्पन्न हुन्छ। र त्यो वडा कार्यालय पनि हामी फर्स्ट चानसमै हामी पहिल्यै चाहिँ बडिगाड 9 फर्स्टमै हामी सर्यौँ र त्यसमा चाहिँ सुचारू पनि गरेका छौँ। त्यसबाट वडा कार्यालय चाहिँ सुचारू भएको छ। र अब अरू यो आर्थिक वर्षमा यो माथिको चाहिँ यो सिद्ध माविको विद्यालय त्यो पनि चाहिँ लगभग ऊ भएर फेरि राष्ट्रपतिबाट चाहिँ कार्यालयबाट शैक्षिक सुधारबाट चाहिँ 20 लाख परेको त्यो पनि चाहिँ त्यसको लागि अर्को ढलाइ गरिएको छ। अब त्यसमा फेरि पैसा आर्थिक वर्षमा अहिले पैसा भयो भने त्यसलाई कम्पाउन्ड गरेर त्यसलाई गाह्रो लगाएर फिनिसिङ गरेपछि त्यसमा पनि हामीले एउटा चाहिँ 18-19 पनि जग्गा भएको कम्पाउन्ड सहितको चाहिँ ठुलै भवन छ, त्यसमा गिराउन्ड पनि ठुलै भएको त्यस्तो छ। बलगासको चाहिँ जनता आधारभूतमा पनि हामीले 10 लाख रुपियाँ प्रदेशबाट परेको अहिले आर्थिक वर्षमा। अब त्यसको चाहिँ फिनिसिङ उपल्लो तलो दुईटै तला चाहिँ रङरोगन, अर्को विद्यालयको रङरोगन गरेर कम्पाउन्ड सहित पुरो गेट राखेर त्यसलाई पनि चाहिँ हामीले 5 मिटर हाइटको चाहिँ जाली लगाएर त्यसमा चाहिँ हामीले अहिले सुचारू गरेका छौँ। जात्रै दुःख थियो चाहिँ बलगासको जनता आधारमा। अरू विद्यालयमा खासै चाहिँ त्यस्तो भएन। मालटानीको चाहिँ पराबीमा भने छानो गएको थिएन र छानो मर्मतको लागि चाहिँ भत्किएको थियो। अब 20-21 मिटर लम्बाइ भएको, 21 मिटर लम्बाइ भएको चाहिँ भवनलाई 3 लाख रुपियाँ चाहिँ अहिले आर्थिक वर्षमा हालेर त्यसलाई पनि हामीले छाना मर्मत गरिदियो। र अरू अब साना साना ढलहरू, साना साना उनी चाहिँ सिँचाइहरू सबैको चाहिँ अहिले जहाँ कि अब मर्मत गर्नुपर्ने, के गर्नुपर्ने ती सबै सम्पन्न भए। र चाहिँ जहाँ कि 1 लाख रुपियाँ मात्रै चाहिँ हाम्रो 14वटा योजनामा 1 लाख रुपियाँ योजना चाहिँ ढलको चाहिँ हुन सकेन विवाद भएर, अरू 13वटा योजना नै सम्पन्न भए सर।
अब तपाईँले योजनाहरूको बारेमा यसरी जानकारी गराइराख्दाखेरि हामीसँग तपाईँले कुराकानी गर्नुभएको 67औं अङ्कमा भन्नुभएका र केही अपुरा रहेका कामहरूको पनि यसै बिचमा जानकारी गराउनु भएको छ। अब सँगसँगै तपाईँले छुट्याएका र केही विषयहरूलाई पनि म यहाँ समावेश गर्दैछु। जस्तै स्वास्थ्य चौकीको जग्गा पासको प्रक्रियाको पनि काम थाल्नु भएको थियो। स्वास्थ्य चौकीको भवनको विषयमा पनि के भनिदिनुहोस् न।
हजुर, स्वास्थ्य चौकीको भवन हामीले 8 लाख रुपियाँमा जग्गा किन्यौँ। 8 लाख रुपियाँ जग्गा किनेर त्यसको पनि नामजारी गरेर घडेरी बनाएर त्यसमा बाटो पनि पुऱ्याएर हामीले चाहिँ पिल्लरका खाल्टा खनेर उपल्लो चाहिँ पुरै कुनाको लाइन चाहिँ त्यो चाहिँ सेप भित्र सेप गरेर रेडी गरेको बेलामा फेरि चाहिँ पानी परेको परे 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 ठेकेदारलाई कामै गर्न दिएन।
हजुर।
अहिले पनि मैले चाहिँ पुसा मारासम्म मैले क्लियर गर्छु, फाउनसम्म रङरोगन गर्न सक्छु भन्ने कुरो थियो। 1 करोड 35 लाखको योजना हो। त्यसले अहिले चाहिँ त्यो काम गर्न नसकेर बाल्लो गिटी ढुङ्गा बाल्लो पुरा चाहिँ क्लियर गरेर राखेको छन् उठाएर ठेकेदारले।
ए हजुर।
त्यो चाहिँ नि पानीले गर्दा गर्न सकिएन सर,
त्यस्तै तपाईँले चाहिँ मालारानी बलगासमा चाहिँ सिँचाइ पनि शुभारम्भ गर्नुभएको र कोरोनाले गर्दा केही काम रोकिएको भन्ने कुरा थियो।
सकिएन।
50 हजुर डिपिआर पनि तयार भइसकेको थियो।
हजुर हजुर, 50 लाख रुपियाँ हजुर, बलगासको चाहिँ नि बलगासमा 50 लाख रुपियाँ पैसा चाहिँ यो लिपिङबाट परेको थियो। कोरोनाको कारणले गर्दाखेरि अलि असर पार्यो हेर्नुहोस्, त्यसले गर्दा हामीले चाहिँ आउन सकेन। अब पछि चाहिँ लास्टमा कोरोना आउने बेलामा आएर नापेर हामीले चाहिँ चाँडै जाने, अब एक महिनाभित्रै नै हामीले काम सुचारू गर्छौँ भनेको चाहिँ नि अब कोरोना दसैँ आइहाल्यो चैतबाट, अब त्यो काम त्यस्तो छपै भएर फेरि त्यसरी संशोधन गरेर राखेको छ। अब यो असोज भयो भने असोज सुरु होला गरी। अब यो कोरोना यस्तै भएछ भने अब कहिले हुने हो कसो हो त्यही छ। र बलगासमा मालदानीमा फेरि अब त्यो सिँचाइको चाहिँ अब देखाएर राखिएको छ पऱ्यो। अब खासै गाह्रो त मालदानीमा छ, धेरै सुक्खा जमिन भएको ठाउँ, सुक्खा जमिन भएको ठाउँमा खासै अब त्यहाँ चाहिँ पुरै बाँझो पल्टेर बसेका छन्। अब खेत भए मान्छेले काम गर्छ, खेती पनि गर्छ, सोध्नु पनि हो नि, बारी भए अब त्यस्तै बाँझो राखेर घाँस काट्ने गर्ने अब चलन छन् हाम्रो। त्यसले गर्दाखेरि गाह्रो छ सर।
त्यसमा चाहिँ लिफ्टिङबाट योजना शुभारम्भ गर्ने, तर यी लिफ्टिङ चाहिँ दीर्घकालीन हुन्न भन्ने विषयमा पनि थियो। त्यसमा केही छलफल गर्नुभयो?
हजुर, त्यसको बारेमा छलफल भएको हो। लिफ्टिङ गर्दै गर्दा धेरै चाहिँ अब पहिरा गहिरा नजाने भयो। अब सिँचाइको कुलो ल्याउँदाखेरि पहिरा जाने कच्चा माटो छन् भन्ने कुरा कहीँ धेरै जनताले त्यही कुरा गरिरहने। अब सिँचाइमा चाहिँ सिधै जाने, अब चलाएपछि न कुलो चलाउनु पर्यो न के गर्नु पर्यो, बटन दबाए सिधै चाहिँ पानी आउने। अब यही हेरौँ एक फेरलाई भनेर जाने धेरैको माग भएर हामीले फेरि लिफ्टिङै चाहिँ त्यो संशोधन नगर्ने, लिफ्टिङै आएको बेलादेखि लिफ्टिङै गरौँ, यसको चाहिँ अहिले परीक्षण गरौँ, त्यही अनुसारले चाहिँ नि पछि चाहिँ अब भएछ भने कुलाको माग गरौँला, अहिले हामीले एक परीक्षणको लागि लिफ्टिङ गरौँ भन्ने कुरा भयो सर।
त्यस्तै चाहिँ मालरानी बलगासको आकाशी पुल चाहिँ निर्माणाधीन थियो, दर्लिङ खोलाको पुल पनि जीर्ण छ, यसलाई पनि मर्मत गर्छौँ भन्नुभएको थियो, त्यो चाहिँ के के भयो?
एउटा भिङ्गेदेखि मालरानी पुल, मालरानीदेखि बलगा जाने आकाशी पुल, यो चाहिँ पोहोरै सकिने पुल हो।
हजुर।
अझै कोरोनाले गर्दाखेरि लठा नआउने भिङ्गेदेखि मालरानीको पुल लठा आयो र चाँडै सम्पन्न भयो। अब यही लगभग अब कार्तिक मङ्सिरैबाट मान्छे कार्तिकबाट चर्न लाए। फेरि बलगासदेखि मालरानीको 305 मिटर लम्बाइ भएको पुल, त्यसको लठा लामो लठा कोही नपाइने, नपाउँदै गर्दा जहाँ कतै खोजो इन्डिया आउने, अब ठाउँ ठाउँमा जाने, अब उहीँ कहाँ कहाँ जाने अब समस्या पर्छ उहीँ लैदिने गरे। पछि हामीले फेरि फोन गर्ने, यताउति अफिसमा फोन गर्ने गरेर लठा आएर पनि त्यो पनि सम्पन्न भएको लगभग अब अहिले एक महिनाभन्दा माथि भयो सर।
अब यो पुलकै कुराकानी गर्दाखेरि चाहिँ यो झन्डै 7.5 करोडमा चाहिँ यो भीमगेठे मालरानी जुन यो मोटरेबल पुल पनि टेन्डर प्रक्रियामा गइसकेको भन्ने जानकारी गराउनु भएको थियो, यो चाहिँ के छ? अब बर्खा पनि लागेको छ।
हजुर हजुर भयो सर, हाम्रो माथिबाट सुरु भएको हो। अब एउटा यता भिङ्गेतिरको जिप पनि खनेर तयारी गरो, माझाको पनि तयारी गरेर माथि ल्याएको छ र मालरानीतिरको त्यो जिप पनि खनेर त्यहाँदेखि खन्दा खन्दै पानी बर्सात बस्यो, खन्न जाने अब हो, अब असोज आउँछु भनेर त्यो तयारीमा छ सर। अब चाहिँ लगभग हाम्रो अहिले मास असारसम्म सायद एकतिर प्लेट हाल्ने हुँदै चाहिँ तयारी गरेको छ।
अब अघिल्लो कुराकानीमा भएको यो अन्तिम एउटा यो गौरवको आयोजनाको पनि विषय उठाउनु भएको थियो, भीमगेठे बलगास हुँदै प्युठान जाने सडकमा चाहिँ अहिले के कति काम भयो सर त्यसमा?
काम भएन सर, यो चाहिँ कोरोनाले गर्दाखेरि चाँडै 1 अरब परेको थियो। 1 अरब पर्नेमा भिङ्गेदेखि बलगास, बलगासदेखि बाँसपाटा चाहिँ खरे हुँदै दर्लिङ हुँदै प्युठान जोड्ने 73 किलोमिटरको चाहिँ अब यो मोटर को बाटो हो पिच सहितको। अब 3 वर्षमा पहिला 3 अरब परेको थियो क्यान्सल भएर अहिले 3 वर्षमा 1-1 अरब हालेर चाहिँ तयारी गरेको हो। अहिले चाहिँ कोरोनाले गर्दाखेरि असोजबाट आउने अन्य कुरो छ, अब टेन्डर हुनेवाला छ, हेर्नु तयारीमा छ सर। त्यो
भनेको अब तपाईहरुले यसरी धमाधम विकास निर्माणका कामहरू चाहिँ गरिराख्नु भएको छ। अब यिनी विकास निर्माणका कामहरूलाई चाहिँ दिगो बनाउनको लागि चाहिँ तपाईहरुको प्रयास चाहिँ के कसरी गरिराख्नु भएको छ?
अब दिगो बनाउनको लागि त अब त्यहाँनिर कहाँ कहाँ जरुरी हुन्छ, कहाँ कहाँ के छ आफ्नो मागले होइन। जनताले त चाहिँ जनताले हो दिगो बनाउने, अब जनताले चाहे अब दिगो हुन्छ। हामीले जहाँ पनि उपभोक्ता समिति मार्फत हामीले काम गरेका छौँ होइन। उपभोक्ता समिति मार्फत काम गर्दै गर्दा उहाँहरूले चासो ल्याइदिने, चासो गरिदिने अनि दिगो हुने रहेछ। अब चासै नल्याइदिए अब के दिगो भन्ने हो र? हामीले पैसा त ठाउँ ठाउँ बजेट पारेका छौँ, त्यति अब सबै सम्पन्न भइसकेका छन्। अब एउटा खानेपानीहरू पनि सम्पन्न भएका छन्, ठाउँ ठाउँमा बिग्रेकालाई हामीले चाहिँ मर्मतको लागि पनि हामीले नेवासँग समन्वय गरेर चाहिँ अहिले उ गरिएको छ। अब ठाउँ ठाउँमा चाहिँ अब नेवाले चाहिँ जताकतै चाहिँ पानीको चाहिँ छलफल बनाएको छ। बलगासमा पनि उसले चाहिँ जिल्ला विकासबाट पानी परेको हो, त्यसमा पनि पानी त आइराखेको छ अल्पत्रीमा अरू अरूबाट। अब 5 वर्ष योजना, 5 वर्ष योजना चाटो। अब त्यसमा हजुरको केमा पानी ट्याङ्की ठुल्ठुलो ट्याङ्की बनाएर राखेको त पानी हालेको छैन। अब अरू बाहिर बाहिर अल्पत्रेर खाएका छन्, कोही नेपाली काम गरेको छ, कोही जिल्ला विकासले काम गरेको छ। अब त्यही बलगासमा अलिकति दुःख छ, अरू ठाउँमा त राम्रो लगभग चाहिँ नेपाली काम गरेको ठाउँमा अब पानी सम्पन्न भएको छ। र अब बिक्री टुटफुट भएकामा फेरि मैले चाहिँ सुचारू गरिदिन्छु भनेर अस्ति आएर त्यहाँदेखि गैर गाउँपालिकाभरिमा समन्वय गरेर अब त्यहाँ नेवा चाहिँ गएको छ।
अब तपाईहरु निर्वाचित भइसकेर जनताको सेवामा काम गर्ने यो आर्थिक वर्ष चाहिँ झन्डै झन्डै अन्तिम आर्थिक वर्ष पनि हो। अब यो अन्तिम आर्थिक वर्षमा रहिराख्दाखेरि तपाईँ निर्वाचित हुने बेलामा चाहिँ मैले चाहिँ हामीले यसरी विकास गर्छौँ भनेर बाचा गर्नुभएका, कबुल गर्नुभएका कामहरूमध्ये चाहिँ अहिले यो अन्तिम आर्थिक वर्षसम्म आइपुग्दा चाहिँ कति कामहरू चाहिँ गर्न सफल हुनुभयो, अझै के के कामहरू चाहिँ यो आर्थिक वर्षमा सम्पन्न गर्दै हुनुहुन्छ र के के कामहरू चाहिँ गर्न सकिँदैन जस्तो लाग्छ?
अब अरू सबभर अब सोचे भन्दा पनि व्रत भयो जस्तो लाग्छ मेरो विचारमा त। अब सोचे भन्दा पनि जनताले सोचे भन्दा पनि मैले सोचे भन्दा पनि अब काम अहिले धेरै नै व्रत भएको छ। किनभने चार चारवटा चाहिँ पुल परे, झोलङ्गी पुल, दुईवटा आकाशे, दुईवटा चाहिँ झोलङ्गी, दुईवटा मोटर लेभल पुरे पुल चाहिँ एउटै वार्डमा दुईवटा लेभल मोटर लेभल पुल परे। किनभने अब पहिला चाहिँ एउटो चाहिँ पुल पनि थिएन, हाम्रो कालीपार कालीवार जस्तो थियो हाम्रो दर्लिङ गाविस। कुनै बाटो पनि बाटो नदिएर त्यहाँदेखि पुलै पर्न नदिने एउटा 6 करोडको पुल चाहिँ तल हामीले अब 74 सालमै चाहिँ हामीले गऱ्यौँ त 75 सालमा निर्माण गरियो, 6 महिना निर्माण गरेर त्यो पुल तर्ने गरियो। अहिले आएर फेरि कालीपार हुँदै फेरि यही पनि चाहिँ उही 9 नम्बर तर्ने हो, त्यो पनि अहिले 7.5 करोड परेछ, त्यो पनि हामीले तयारी गरियो। र अब चाहिँ सबै बाटो पनि लगभग लगभग जताततै पुगे। अब त्यही पिचको मात्र सपना छ, अरू सकभर चाहिँ हाम्रो यो बाटाघाटा पुगेका छन् र बाटो त खनिएको छ। अब फेरि बर्खा लगाएर जहाँ चाहिँ अलिकति चल्न नसकेको कारणले गर्दा त्यो मर्मतको पैसा पनि हामीले राखेका छौँ। साल सालमा चाहिँ 10 लाख रुपियाँ मर्मत चाहिँ बाटो खनेको एक वार्डमा 10 लाखदेखि उँभो लाग्ने, कहीँ त 5 लाखदेखि उँभो लाग्ने वार्डहरू छन्, कतिको चाहिँ भत्किन्छ। हजुर।
तपाईँले भर्खर पनि उठाउनुभयो जस्तै सडकहरू चाहिँ तपाईँहरूको पहिला दुर्गम ठाउँमा पनि अहिले सडक सञ्जालले चाहिँ सुगम बनिराखेको पनि छ र तपाईँले कुरा उठाइराख्दाखेरि चाहिँ सडक सफाइको लागि पनि बजेट छुट्याएका छौँ भन्नुभएको छ। यसरी सडक निर्माणको लागि निर्माण गरिसके पछाडि सरसफाइ भनेर बजेट छुट्याउनुको साटो यसलाई चाहिँ व्यवस्थित गरेर नाली निर्माण सहितको बाटो बनाउनको लागि र बाह्रै महिना सवारी चल्ने सडक बनाउनको लागि चाहिँ पहल गर्नुभएको छैन?
नै त्यस्तो छैन, अझै पनि हाम्रो बाटा बसेका छैनन्। अब यही मालडानीमा मात्रै पोख्ती बाटो हो, अलि जाने अलि पहिरो जान्न हामीले नाली काटेर सुचारू गरेर अब झ्याप्प पहिरो जाने गइदियो भने नाली चाहिँ पुरिन्छ, त्यहाँ झन् झन् ठुलो पहिरोले गराउँछ। बाटो चाहिँ जहाँ कि उहाँबाट उँभोको बाटो जहाँसम्म भोक्तिएर चाहिँ जान छोड्छ, बल्ल नाली यिनी कुलकुलिसा बनाउन बाटोमा सजिलो हुनेछ, सहज हुनेछ सर। नत्र हामीले चाहिँ नत्र नाली बनाउने उहाँहरू झ्याप्प झ्याप्प भोग्दिन्छ, नाली जाने त्यहीँ पुर्छ, त्यहाँबाट चाहिँ उँधोको जाने जम्मै जान्छ, बेसै जाइ गइदिन्छ। त्यसले गर्दाखेरि हामीलाई अलिकति अझै गाह्रो छ। अझ 1-2 वर्ष चाहिँ पछाडिबाट हामीले चाहिँ बाटो जहाँ कतै सुचारू भयो भने यही हामीले चाहिँ अब यिनी बाटोसाटो अब दायाँ बायाँ नखनेर यो सुचारू गर्नको लागि हामीले कुलकुलिसा यिनी नाली साली अब चाहिँ अब त्यसमा चाहिँ गराबिल अब पिचको यो माग राख्दैछौँ सर हामीले।
अब यसरी मागहरू राखिराख्दाखेरि तपाईँले अगाडि पनि भनिसक्नु भएको छ दुई तिनवटा झोलुङ्गे पुल परे, सँगसँगै तपाईँको वडा नम्बर 9 र 10 मा पनि एउटा पर्यटकीय क्षेत्रको एउटा स्थल छ। यसरी सम्भावना बोकिरहेका ठाउँहरू विकास भइराख्दाखेरि पर्यटकलाई आकर्षक गर्ने किसिमका केही योजनाहरू पालिका तथा केन्द्र प्रदेश सरकारसँग केही माग केही पहलहरू गरिराख्नु भएको छ?
हजुर, अब हाम्रो एउटा बडिगाड 9 र 10 को सिमानामा पर्ने एरिया त 9 पर्छ, नजिकमा जाने 10 पर्ने ठाउँ भएको ठाउँ छ हाम्रो नेपालीको धोरी। अब बडिगाड गाउँपालिकैभरिमा सुन्दर ठाउँ लाग्छ मलाई हेर्दाखेरि। उहाँ चाहिँ गाउँपालिकामा प्रदेशबाट मैले जाने हरेक मान्छेसँग बोलाएको छु, बाहिरबाट चाहिँ नेताहरू नआउने नहेर्ने, वडाको बजेटले त्यसलाई छुन नसक्ने गर्दै गर्दा त्यहाँ चाहिँ नि अब बाहिरी मान्छे आएछ पर्यटक हुने रहेछ।
हजुर
अब हामीले मात्रै चाहिँ पर्यटक गराउँछौँ भनेर नहुने सर।
हजुर।
अब मन्त्रीको लागि 2-4 लाख रुपियाँ छुट्याइयो छ त्यहाँ गराउनको लागि। पहिला पनि मैले 1 लाख रुपियाँ हालेर चाहिँ त्यहाँ चर्च गराइएको छ। अहिले 2 लाख रुपियाँ चाहिँ त्यहाँ एउटा मन्दिर बनाउनु भन्दा गाउँपालिकाबाट वडामा, वडाबाट मैले त्यहाँ विनियोजित गरेर 2 लाख रुपियाँ चाहिँ सिद्ध मन्दिरलाई भनेर चाहिँ त्यहाँ 2 लाख रुपियाँ विनियोजित गरिदिएको छु। त्यो चाहिँ माथि नेपालीको धोरीमा सिद्ध मन्दिर भन्ने छ, त्यसमा चाहिँ अहिले हामीले तयारी गर्ने निर्माण गर्ने सर।
भनेको पर्यटकीय क्षेत्र बनाउनको लागि चाहिँ पहल प्रयासहरू गरिराख्नु भएको छ।
हजुर हजुर।
अब तपाईँ निर्वाचित भइसके पछाडि तपाईँले बाचा गर्नुभएका सडक सञ्जालदेखि भौतिक पूर्वाधारका कामहरू चाहिँ तपाईँले भनेकै भाषामा चाहिँ लगभग लगभग पुरा पनि भइसकेको भन्ने चाहिँ हामीले आभास यहाँनिरबाट गऱ्यौँ। अब यो आर्थिक वर्षमा चाहिँ तपाईँले वडालाई अझै समृद्ध बनाउन तपाईँले सोचेको जस्तै वडा बनाउनको लागि चाहिँ यो आर्थिक वर्षमा विनियोजित बजेटबाट चाहिँ के के कामहरू गर्दै हुनुहुन्छ, नयाँ कामहरू?
अब नयाँ कामहरू त अब यिनी सिँचाइ रहल पहल टुटफुट भएका सिँचाइहरूलाई एउटा चाहिँ तल जाति दुःख भएको छ। घारचौर मजुवा मैताले भन्नेमा जाने सिँचाइ जाने माथिबाट पानी पलाउने, अब माथि नै सकिने पानीहरू धेरै खेत भइसके बलगासमा तल पानी आउन नसक्ने भएको कारणले गर्दा 4 लाख रुपियाँ वडाबाट विनियोजित गरेर 4 लाख रुपियाँ अहिले चाहिँ त्यसलाई सम्पन्न गर्ने हो। र अब साना साना सिँचाइहरू छन्, कहीँमा अब 1.5 लाख रुपियाँ छन्, कहीँमा ढलका छन्, अब छन्, कहीँ क्लब भवनहरू छन्, कहीँ अब साना साना बाटा छन्। अब एउटा चाहिँ यो पल्लो गाउँ भन्नेमा एउटा बाटो पुगेको छैन, खरेको हाम्रो 9 नम्बर वार्डको खरेदेखि पल्लो गाउँ जानेमा त्यसमा जाने 27-28 घर त्यहाँ दलित बस्ती र यो जाने हाम्रो जनजाति बस्ती छ। त्यसमा चाहिँ अहिले 5 लाख रुपियाँ जाने अहिले गरेको छु। त्यसमा चाहिँ 5 लाख रुपियाँ भन्यो भने उनको गाउँकै टोलमै आधा माझ गाउँमा गएर बस्छ। त्यो भइदियो भने उहाँहरूले पनि एकदमै जाने लाभान्वित हुनुहुन्छ उहाँहरू पनि। र अब अरू ठाउँमा बाटो त सबै पुगेको छ, अब टोल बनाउन बाटो पुगेको छ, नयाँ गाउँमा पनि अब नपुगेको ठाउँ त्यो पनि पुग्यो। अब त्यही हो, हामीले त्यसलाई उन्नति स्तरीय हामीले जाने गर्ने त्यसलाई स्तर उन्नति गरेपछि अब चाहिँ त्यहाँ त्यही नै होला जस्तो लाग्छ मलाई। अरू त खासै चाहिँ त्यस्तो छैन। हामीले चाहिँ जहाँ चाहिँ बोलेको भन्दा पनि मलाई खासमा लाग्छ कि मैले यति काम हामीले गर्न सकिन्न कि भने भन्दा पनि हामीलाई बढ्ता भयो जस्तो अब मेरो वार्डमा लाग्छ। अब विद्यालय पनि लगभग लगभग पुरा भए, अब एउटा सिद्ध माविलाई मात्रै हामीले वडा सार्न गाह्रो छ, अरू ठाउँमा लगभग लगभग पुरा भए जस्तो लाग्छ सर।
तपाईँले भनेकै भाषालाई चाहिँ सापाटे लिने हो भने तपाईँको वडामा शैक्षिक सुधार, त्यस्तै गरी स्वास्थ्य, वडाको भौतिक पूर्वाधारदेखि लिएर सडक, खानेपानीको लगायतका क्षेत्रहरूमा पनि तपाईँहरूको चाहिँ उल्लेख्य विकास र उल्लेख्य योजनाहरू चाहिँ सम्पन्न गरिसक्नु भएको छ। यसरी भौतिक पूर्वाधारसँगै अन्य विकासका आयोजनाहरू पनि सम्पन्न गरिराख्दाखेरि चाहिँ कृषि क्षेत्रमा लागेका वा अन्य व्यवसाय गर्न लागेका युवाहरू र जनचेतनाको क्षेत्रमा चाहिँ के के कामहरू गर्नुभयो यो 5 वर्ष, झन्डै 5 वर्षको अवधिमा?
अब युवाहरूले अब यहाँ चाहिँ काम खुलेको छ, जति पनि काम पाउने छ, तर चाहिँ नि बाहिरबाट आउने मान्छेले 600-700मा काम गर्ने, अब यहाँका मान्छेले 800देखि उँभो काम गर्ने गर्दा रुजु हो नि युवाले काम झट्टझट गरेका छन्, काम पनि पाएका छन्, फुर्सदै छैन युवाहरूलाई चाहिँ रोजगार खुलेकै छ।
हजुर हजुर।
अब यिनी स्थानीय स्रोतबाट आएका जहाँ छन् हामी स्थानीय यो विकासहरूमा यो उपभोक्ता समिति मार्फत काम गर्ने यिनले चाहिँ उसार बाटो पाएका छैनन्। अब जहाँ कि मैले चाहिँ मेट्रो चाहिँ 1000 खान्छु 1200 खान्छु भन्ने मान्छेलाई अलिकति गाह्रो भएको छ सर। अब किनभने अब उताबाट चाहिँ पुलहरू चाहिँ आएका छन्, दुई दुईवटा पुल आएका छन्, यहाँ पनि चाहिँ अब 600-700मा मै भन्ने चाहिँ उहाँलाई जानेका काम जानेका मान्छे अब पूर्व पश्चिम अब बर्दिया बाँकीबाट चाहिँ आइराखेका छन्। आएर चाहिँ उनले 600-700मा रातभरि दिनभरि अब ओभरटाइम गरी गरी काम गर्ने। यहाँका मान्छेले अब ठ्याक्क चाहिँ 8-9 बजे 10 बजे आउने, 5 बजे छोडेर जाने। अब गर्दै गर्दा अलिकति काम यहाँ नभएको हुने गर्दाखेरि जहाँ कि त्यो पुलवालाहरूले, आकाशी पुलका चाहिँ ठेकदारले, यो चाहिँ पोखरी पुलका ठेकदारले, यिनीहरूले चाहिँ अब यहाँको मान्छेले काम गराउन अलिक चाहेनन्। नचाहँदाखेरि अब तनखा पनि उनको चाहिँ धेरै पनि दिनको थोरै, काम पनि उता आएकाले धेरै गरिदिने गर्दाखेरि यहाँको युवाले नपाउँदै गर्दा हामीले प्रधानमन्त्री स्वरोजगारबाट चाहिँ अलिकति काम गराइयो। लगभग गर्ने कहिले 90 दिन गरे, कहिले 95 दिन गरे, कहिले 80 दिन गरे, कहिले अब 65 दिन गरे, यसरी काम गराइयो। र चाहिँ त्यसैले चाहिँ अलिअलि चाहिँ 15-20 जना मान्छेले काम गर्दै गर्दा अलिकति तिनलाई भयो काममा। अब चाहने मान्छेले के अरे अब त्यही प्रधानमन्त्री काममा पनि 517 517मा काटेर 512 दिएथे, मानेका थिएनन्। र चाहिँ 16-17 जना मान्छेले हाम्रोमा काम गरे। अब पोहोर पनि यसै कुरो खोलियो, तर हामीले चाहिँ उहाँ खरबाङ भन्ने ठाउँमा पठाइयो, 16 जना पठाइयो कामदार। त्यसमा पनि अब 15-20 दिन कति काम गरेर आए। अब अहिले चाहिँ नि काम गर्ने मान्छेले 90-95 दिन काम गरेर अब त्यहाँ भएको छ। र अर्को साल पनि प्रधानमन्त्री स्वरोजगार काम पऱ्यो भने अब उनी युवा चाहेकाले अब भेडी त थोरै हुन्छ, दिनगन्ती भेडी उनको भए तापनि अब कहिले काम गर्न चाहेकालाई छ काम।
हजुर। अब तपाईँले चाहिँ यसरी वडामा चाहिँ सडक सञ्जालदेखि लिएर सबै व्यवसाय, सबै क्षेत्रबाट चाहिँ वडालाई समृद्ध बनाउने प्रयास गरिराख्दाखेरि जस्तै अब तपाईँको वडामा हुन त केही ठाउँमा चाहिँ सिँचाइको पनि अभाव छ र कृषि क्षेत्रमा काम गरिरहेका व्यक्तिहरूलाई सडक सञ्जालले चाहिँ उपजहरू बिक्री वितरण गर्नको लागि पनि केही सहज चाहिँ बनाएको छ। अब उद्यम गर्न चाहने युवाहरूलाई उद्यम गर्नको लागि चाहिँ वडाबाट के कस्तो सहयोगहरू चाहिँ गरिरहनु भएको छ?
वडाबाट खासै गाउँपालिकैबाट हाम्रो चाहिँ उद्यम गर्ने गाउँपालिकाबाट विनियोजित गरिदिएको छ।
हजुर
वडामा केही भएको होइन। वडामा गर्दै गर्दा अब हाम्रो गाउँपालिकाबाट विनियोजित भएर वडामा आएको छैन। अब गाउँपालिकामा गर्ने चिज अब जाने उद्यमी गर्नेलाई मोबाइलको तालिम, अब मोटरसाइकलको तालिम, गाडीका तालिम सबै आएका थियौँ।
हजुर
लेखाउन जाऊ भनौँ, अब कोही पनि जान्न। अब युवा जति जति 100 जना भए पनि जानी जानु जानु के सिक्नुहुन्छ।
हजुर।
अब यो हर चिज चाहिँ सिक्ने भनेर जाने म पोखराबाट जाने यो प्रदेशबाट आएको थियो। मैले चाहिँ वडा वडामा खबर गरेर वडा वडामा गरिदियो। अब कहिले के लेखाउनु पर्छ नि, कहिले के लेखाउनु पर्छ भन्ने गर्दा गर्दै अब जान कुनै एउटा मान्छे जाने वडाबाट गइँदैन। नजाँदाखेरि हाम्रो वडा सुन्ने भयो। अब अरूहरू पनि खासै गयो जस्तो लागेन। अब त्यस्तो छ सर। अब मान्छेले धक्काले चाहिँ खोज्छन्। अब अहिले कामहरू बेलुकी जाने चाहियो पैसो उनलाई, अब तालिम गर्ने जाने पछि भविष्य बन्ला भन्ने सोचै छैन। अब त्यसले गर्दा गाह्रो भयो सर।
हुन्छ कृष्णजी, अब तपाईँको यो आर्थिक वर्षको चाहिँ अन्तिम कार्यकालमा चाहिँ तपाईँको वडामा अझै विकासका धेरै फड्काहरू पनि मार्नेछ। तपाईँले चाहिँ मैले तपाईँलाई सोध्न छुटाएका र वडाका विषयमा केही कुराहरू राख्नु छ भने कार्यक्रमको अन्तिममा राख्न सक्नुहुन्छ।
वडाको विषयमा त हाम्रो अब यो कृषिको छ। कृषिले गर्दाखेरि हामीलाई अब कृषि मकै जुन पकेटबाट आएको छन्, हलाहरू आएका छन्। अहिले आएर पहिला चाहिँ गोरुले जोत्दै गर्दा कति दुःख थियो। अब हलाले गर्दा जोत्दाखेरि 4 हल 5 हलको अब चाहिँ गोरुको उसले 2 घन्टा 3 घन्टा सक्छ हलाले।
हजुर
त्यसरी हामीले कृषि खेती गरिरहेका छौँ। गोरु पाल्न परेको छैन। अब एकदम सहजमा घाँस हाल्न पऱ्यो, न तेल हाल्दो, अब चाहिँ मोबिल फेरो, अब चाहिँ कृषिबाट जो अब गरेको छ। तर कृषि उत्पादन हामीले चाहिँ अझै पनि केही भ्यालु नपाउँदै गर्दा, यहाँको मार्केटिङ नपाउँदै गर्दा यहाँको कृषकहरूलाई जहाँ पनि गाह्रो भएको छ सर। अब किनभने हाम्रो जहाँ चाहिँ तराई क्षेत्रबाट चाहिँ यिनी कृषिको चाहिँ करेला भएका सब्जी चिजहरू जम्मै तरकारी चिजहरू आउँदै गर्दा यहाँको तरकारी कुनै पनि बिक्री नहुने, अलिकति महँगो हुने, यहाँको लोकल चाहिँ तरकारीलाई चाहिँ महँगो गर्दै गर्दा कसैले नकिन्दै गर्दा अलिक गाह्रो भयो सर। यहाँको अब यहाँको बासिन्दालाई, यहाँको चाहिँ यो पहाडी क्षेत्रको चाहिँ कृषि गर्ने मान्छेलाई अलिकति चाहिँ गोबी बनाउँछन्, टमाटर बनाउँछन्, अब चाहिँ करेलाहरू बनाउँछन्। अब उहाँको भन्दा यहाँको केही 10-8 रुपियाँ 10-20 रुपियाँ महँगो हुन्छ किलोमा। अब किलोमा महँगो हुँदै गर्दै गर्दा चाहिँ नकिन्दाखेरि अलिकति यहाँ कृषि क्षेत्रको मान्छेलाई अब यहाँ चाहिँ कृषि सप्लाई चाहिँ तरकारी सप्लाई गर्न अलिक गाह्रो हुँदै गर्दा अलिक गाह्रो भएको छ सर। त्यही नै हो कृषिमा। र धान बाली खेतीबाली त यहाँ त खासै त्यस्तो बिक्री गर्दैन, अब आफूले काम गर्ने आफै खाने हो। अब बोडी भएकोले अलिकति दुई चार पाटी यसो गरेर बेच्न गएर दुई चार मुरी, नत्र चाहिँ अब गहुँ धान अब धेरैले छोडिसके, अब गाह्रो छ। अब यहाँ उत्पादन भन्ने त उहीँ चाहिँ तरकारी खेती मात्रै हो। तरकारी खेतीमा अब खासै त्यस्तो चाहिँ तराईको भन्दा यहाँको महँगो हुँदै गर्दा अब चाहिँ यहीँ वरिपरि बोल्दै चलाउने हो, बजारमा लिएर बेच्ने त्यस्तो चाहिँ बढिया नौबाट लिएर यहाँ बजारमा बेचेको धेरै चाहिँ फाइदा खाएको, धेरै चाहिँ त्यहाँबाट लाभान्वित भएको मैले देख्दैन सर।
हुन्छ कृष्णजी, तपाईँको त्यो अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
हस् सर, हजुरलाई धेरै धेरै धन्यवाद, सोध्नुभयो, राम्रो भयो।
श्रोता, उहाँ हुनुहुन्थ्यो बडिगाड गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष कृष्ण बहादुर केसी। उहाँसँग गरिएको यो कुराकानीसँगै हामी बडिगाड गतिविधिको अन्तिमतिर आइसकेका छौँ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाईँ सोमबार बिहान 6 बजेको कायाकरण पछाडि पनि सुन्न सक्नुहुन्छ। श्रोता, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कृपया सुझाव सल्लाह दिन नभुल्नुहोला। जसको लागि रेडियो सारथीको फोन नम्बर 07996 590मा फोन, radiosarathi@gmail.comमा मेल, हाम्रो सामाजिक सञ्जाल फेसबुकमा रेडियो सारथी सर्च गरी म्यासेज पनि गर्न सक्नुहुन्छ। साथै रेडियो सारथी 107.4 मेगाहर्ज खरबाङ बागलुङमा पनि पत्रचार गर्न नभुल्नुहोला। ल त श्रोता, यतिन्जेलसम्म कार्यक्रम सुन्नुभएकोमा तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम बडिगाड गतिविधिको 98औं अङ्कबाट कार्यक्रम उत्पादनमा साथ दिनुहुने रेडियो सारथीका स्टेसन म्यानेजर कमल पौडेलसँगै प्रविधि कक्षका साथी तिलक मगर र म कार्यक्रम प्रस्तोता अनिस पाठक पनि एकैसाथ बिदा चाहन्छौँ। नमस्ते।